वाइड बडी जहाज खरिद प्रक्रियाको संसदीय छानबिनका क्रममा पर्यटनमन्त्री रवीन्द्र अधिकारी विवादमा तानिएका छन्। उनले लेखा समिति अन्तर्गतको छानबिन उपसमितिमा दिएको अभिव्यक्ति एक दिन पनि टिक्न सकेन।
महालेखाको प्रतिवेदन पेश हुने र मेरो मन्त्रालयको जिम्मेवारी सम्हाल्ने एकै एकैचोटि थियो र पेमेन्टको त्यो टाइम पनि त्यही बेला नै थियो। र मैले त्यति बेला महालेखासँग छलफल गरेँ, बोलाएँ र मैले चाहिँ कुनै अथेन्टिक अरू मतलब हाम्रा आन्तरिक प्रक्रियाबाट भन्दा पनि मैले बोलाएर महालेखा परीक्षकज्यूलाई उहाँहरूलाई सोधेँ।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारीले मंगलबार सार्वजनिक लेखा समितिको उपसमिति बैठकमा दिएको यो अभिव्यक्ति 24 घण्टा नपुग्दै गलत साबित भयो। नेपाल वायुसेवा निगमको दुईवटा वाइड बडी विमान खरिदमा अनियमितताबारे अध्ययन गर्न गठित त्यही उपसमितिमा उपस्थित भएर बुधबार महालेखा परीक्षक टङ्कमणि शर्माले मन्त्रीको भनाइको खण्डन गरिदिए। शर्माले कुनै पनि कार्यकारी निकायलाई सामान किन्ने नकिन्ने बारे परामर्श दिने काम महालेखा परीक्षकको नभएको प्रष्ट पनि पारेका छन्।
न उहाँको अफिसमा म गएको छु, न मेरो अफिसमा उहाँ आउनुभएको छ। त्यसैले गर्दा उहाँसँग यो विषयमा बसेर हामीहरूले मसिनो गरेर कुनै चाहिँ राय सल्लाह सुझाव लिएको दिएको पनि छैन र मैले उहाँलाई राय सुझाव दिनुपर्ने कुनै मेरो चाहिँ जिम्मेवारी कर्तव्य त्यो टाइपको चाहिँ नि अहिलेको प्रचलित कानुनअनुसार त्यो नि हुँदैन। उहाँले चाहिँ गर्ने कामको लागि मसँग सोध्नुपर्ने पनि कुनै त्यस्तो कानुनी व्यवस्था छैन। जहाँसम्म वाइड बडीको जहाज खरिद गर्ने विषय छ त्यो चाहिँ हाम्रो 55औं प्रतिवेदनमा जे लेखेका छौँ त्यो उल्लेख गरेको विषय अझ पनि यथावतै छ। त्यसमा कुनै चाहिँ।
महालेखा परीक्षकको कार्यालयले निगमको लेखा परीक्षणका क्रममा विमान खरिद प्रक्रिया नियमसङ्गत नभएको लगायत विभिन्न त्रुटि औँल्याएपछि लेखा समितिले अध्ययन थालेको हो। उपसमिति अध्ययनको निष्कर्ष नजिक पुग्न लागेको छ। 24 अर्ब रुपैयाँमा खरिद गरिएका दुई वाइड बडी जहाजको खरिद प्रक्रियामा अनियमितताबारे छानबिन गरिरहेको लेखा समितिले गठन गरेको उपसमितिलाई 15 दिनको समयसीमा दिइएको छ। त्यो म्याद यही शुक्रबार सकिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिवाकर पन्त, काठमाडौँ।